हेलो नमस्ते, सेवारो फ्याफुला जोजोलपा गोडलागी सक्ले सलाम। आज फेरि अर्को एउटा भिडियो लिएर तपाईहरु माझ उपस्थित भएको छु। आज हाम्रो गन्तव्य रहेको छ उदयपुर जिल्लामा अवस्थित भुतिया दहसम्मको। इटहरीबाट हाम्रो यात्रा सुरु हुन्छ। भाटभटेनी इटहरी। कान्छी चौकबाट हामी दायाँ अर्थात् उत्तरतिर मोडिन्छौँ चतरा कोशी पुलका लागि। यो बाटो हिँड्दा घुम्तीमा यस्तो डिजाइन किन र के का लागि राखिएको हो भन्ने मलाई जिज्ञासा लाग्छ। यदि तपाईहरूलाई थाहा भए प्लिज कमेन्ट गर्नुहोला। बायाँतिर चतरा बजार रहेको छ। साथै तपाईहरू यहाँ आउनु भएको छैन भने एकपल्ट अवश्य आउनुहोला। यो आफैमा एउटा पर्यटकीय स्थल हो। साथै यहाँ प्रत्येक 12 वर्षमा कुम्भ मेला लाग्दछ, जसमा लाखौं पर्यटक कुम्भ स्नानका लागि आउने गर्दछ।
सिधै उत्तरतर्फ लाग्नुभयो भने बराह क्षेत्र पुग्न सक्नुहुनेछ। यहाँबाट मात्र 25-30 मिनटको दूरीमा रहेको छ बराह क्षेत्र, जसलाई धरतीको पहिलो तीर्थ पनि भनिन्छ। आजको हाम्रो गन्तव्य भुतिया दह भएकोले हामी सरासर अगाडि बढ्यौँ। यहाँबाट केही पर भाइरल डाँडा बोक्ताङ पुग्न सकिन्छ। त्यति मात्र नभई बेलुका रिसोर्टमा पनि रमाउन सकिन्छ। तर यहाँदेखि नै हरियाली डाँडाकाँडा तथा नेपालको सबैभन्दा ठुलो नदी कोशीको दृश्यले रोमाञ्चित तुल्याउँछ। त्यसैले हामी कतै पनि नरोकी सिधै अगाडि बढ्यौँ। भुतिया दहका लागि बसाहा सुपाडेबाट उत्तरतिर जानुपर्ने भए पनि दुईजना उदयपुरकै भाइहरू सन्तोष र दिवस पनि हामीसँगै जाने भएकोले अलि अगाडि गएर चिया नास्ता खायौँ।
भित्र गएको छैन।
किन चिनी चाहियो र?
मलाई अब केही पनि चाहिँदैन। एउटा बियर खाएँ।
के भयो बेलुका?
त्यही हो, त्यहाँ गएर अलिकति अनि टिकटक डान्स गरौँ भनेको त नयाँ लुगा लगाएर आएको कामै भएन। अब छोरोलाई लिएर आउनुपर्छ। छोरो पनि होइन रेडी भएको छ कि?
होइन, कति बिघा जोतेर आएको छ, पुरै थकान फिल भइरहेछ है।
त्यो 8 कट्टा जोत्दा जोत्दा त गाह्रो, पानी नै छैन क्या नि।
के लिएर जोत्दैछ? ट्र्याक्टर लिएर?
ट्र्याक्टर।
के हलो?
ट्र्याक्टर।
होइन, हलोमा जस्तै जोते जस्तै देखिरहेछ अनुहार क्या,
हलोले जमाना
ए घाममा त्यस्तै हो, अनुहार त त्यस्तै हो।
घाममा त्यस्तै। 8 कट्टामा यस्तो छ है। पहिलेका मान्छेहरू कसरी जोत्यो होला फेरि हलोमा? खै त्यो चाहिँ त्यो कारोबार मलाई थाहा छैन। के अरे भाइ दिवस, के गर्छ है तिमी?
जोकर काम बिर्सेको होला।
पुरै घरमा बसी बसी यसले अझै बेरोजगारी।
पढाइ सढाइ छैन?
होइन, यस्तो कसरी भयो त दाइ?
कति पढेर छोड्यो?
हामीलाई चिन्ने अनि हामी चाहिँ नचिन्ने, यो त मजा आएन नि त।
के भन्छ, तिमी ट्रम्पलाई चिन्दैन?
को चिन्दिनँ दाइ, ट्रम्पले मलाई चिन्छ।
अमिताभ बच्चनलाई चिन्दैन
अँ, बिल्कुलै चिन्दिनँ।
है? ए हाई गर्मी, केटाकेटीहरूले गर्मीको है भरपुर आनन्द लिइरहेछ। हाई गर्मी। चिया नास्तापछि हामी सुपाडेबाट कच्ची बाटो हुँदै उत्तर पश्चिमतिर अगाडि बढ्यौँ।
पानी नपरेर यताको खेतीपाती अवस्था धेरै नाजुक छ। हामी आउँदा आउँदै मकै घारीतिर आइपुग्यौँ। बाँसको झ्याङहरू हराभरा भएका छन्।
दोबाटो भएकोले साथीहरू पर्खिरहेका थिए। हामी यहाँबाट दायाँतर्फ अगाडि बढ्छौँ भुतिया दहको लागि।
बाटोको अवस्था साह्रै नाजुक छ।
ठिकै छ। कति
हो, भुतिया दह जाने बाटो। फाइनली गाइस हामी पुगिसक्यौँ भुतिया दहमा।
फाइन पुगेको बाइक राख्ने स्पट हो। के हो, फोटोको त बर्सात छ भाइ।
दुई चारवटा हानिदिउँ भनेको दाइ।
दुई चारवटा मात्रै
चस्मा लगाइयो नि त, लगाएको यो हेरेर के याद आयो तँलाई? फत्तै छिरेको।
पत्तै छिरेको कहाँ?
हामी उता गएको थियो नि त उर्लाबारीबाट भित्र, अनि यो हाम फाल्यो एकचोटि।
विकास भाइ क्या पानी चिसै छ होला नि।
बाहुबलीको झर्नामा हाम फाल्दाखेरि यसले यति यति दङ्गालीमा फत्तै छिरेको होइन।
यसको त काँडा हुन्छ क्या यसमा फेरि।
ठिकै छ।
यता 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 यता।
यतैबाट ठिक होला,
ओइ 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 ओइ
त्यस्तोमा नलिन्छ र। यतैबाट छ त राम्रो, यहाँ निकै राम्रो छ त, पानी नै छैन। माथि कहाँ माथि? ल यही हो त, यो ल हो। साँच्चीकैको भूत त भेट्दैन नि फेरि।
क्या पता।
ओइ हान्दै त टार्जन पर्छ एउटा। टार्जन जस्तो देखिन्छ।
के हो, माथिबाट बाइक आउँदैछ क्या हो?
यस्तो ठाउँ छ कि दाइ, अस्ति हामी जुन बस्थ्यौँ नि
ठुलो ढुङ्गा।
हो
यता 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 खेलिदिन्छु।
पल्टेला फेरि साँच्चीकै।
हाम्रो
आउँदा त फेरि झन् गलेर।
हामी पनि मान्छे त है।
के को मान्छे रे, कहाँ चौदण्डी गढी हिँडेको, यता भुतिया आदम मान्छे
कस्तो मान्छे रहेछौँ।
घरतिर गएन।
हो। खै नि
उता चढ्नुपर्छ हौ बाटो।
जाउँ जाउँ, यता छ त सिँढी।
केटाहरू उता छौ।
जाउँ, त्यहाँ छ त ठुलो सिँढी।
कताबाट जाने?
ए त्यहीबाट त हो यो। विकास भाइलाई थाहा छ। ओइ त्यस्तो गर्न पाइन्न है। अहिले बाढी आउनुपर्छ क्या। विकास भाइ, विकास भाइ अहिले बाढी आउनुपर्छ क्या। त्यो पनि ठुलो होइन, ठुलो बाढी क्या।
मेरो एउटा मात्र सिद्धान्त छ क्या दाइ, भने त एउटा मात्र सिद्धान्त छ, मिले दुनियाँ अहिले।
कहाँ कहाँ माथि उक्लिने? के सिद्धान्त रे? जटिलै हो। कहाँ हो, कहाँ गएको माथि भाइ?
उतै हो।
ए साला यो चस्मा पनि नि
चस्मा काम पनि
यहाँ हो। त्यो पर्दा नलाउ ल, पर्दा हटाइदिएँ मैले।
मैले पनि हटाएको
ओहो त्यसो नगर साथी, लड्न मनाइ छ हो।
हले
त्यसो पो
बाटो होइन
सहर बजारदेखि अगाएकै हो मान्छेहरू हो, नराखी हुन्न, सकिन्न चढ्न।
पुरा आराम।
Let me try. ए यो त उल्टिँदो रहेछ त।
त्यही माथिकोमा चढेको पनि अब यो
साला चिप्लिन मनाइ छ।
यो ढुङ्गालाई सपोर्ट गर्नु
यो केले फेरि मौकामा चौका ठोक्दैछ। सिस्नु त छैन नि।
छैन हौ, छैन।
त्यही त।
तपाईँलाई टक्क डर लाग्छ?
के अरे पुगेकै हो।
तिमीसँग डर लाग्छ?
फाइनली गाइस हामी भुटिया दलमा पुगिसक्यौँ।
गाडीमा बिहानदेखि बसेर नपत्याउनु लट्ठ लाग्ने गाडी।
यार केटाहरू मर्छ यार त्यहाँबाट जम्प गरेर।
मक्किँदै मक्किँदै जान्छ, ढुङ्गा बडाङ्ग बजाएर के पक्केला।
जम्प पनि के फेरि गरेको फेरि।
त्यस्तो ठुलो पर्तेमा यत्रो ठुलो। अब हामी के उता
अझ जाउँ
ए
जाउँ त जाउँ, कसले रोकेको छ र? कसैले केही भनेको छ?
पल्टाइ भने छैन। त्यहाँ
ल ल ल ल ल ओहो, अनि यो के त टिममा जाउँ न अब यहाँबाट जानुपर्छ। अरू त ठिकै हो कि साला त्यहाँबाट मऱ्यो भने चाहिँ बर्बाद क्या, अनि भूत भइहाल्छ फेरि।
होइन क्या, ठुला ठुला भन्दैमा नलडोस् क्या।
त्यही त, भुतिया दह बन्छ फेरि, साँच्चीकैको भूत बन्ला फेरि।
कि त होइन भने अब चिप्लिन्छ। अब त्यो अघिदेखि भनेको
अँ नुहाउँछ ल, जोसै जोसमा।
ए चुप न भयो।
नआउँछ त म।
मैले कहाँ चोट लागेको देखेको छैन क्या, चोट लाग्छ।
अँ भयो भयो, अक्सन गर्छ अब यो सुकाउ।
उतापट्टि गएको कि मान्छे घाम फालेको डङ्गै लागेको, त्यो त टेटर टेटर निक्लेको रहेछ क्या उतापट्टि त।
अँ के निस्केको छ?
त्यो ढुङ्गाको क्या हुन्छ नि बोक्राहरू, उनीहरू टन्नै निक्लेको रहेछ, हल्का छोयो क्या।
अँ हो, यसलाई फेरि यसलाई नसा उत्रेको छैन। के गरेको, किन अगाडि आएको हो? पक पक तेरो सिक्रीको पनि लिइहाल्छ यता। कति तोलाको? 50 तोला। सन्जय दत्तको डाइलग हो। ये देख 50 तोला 50। फेरि चढो केटाहरू। ए मर्लास केटा हो, ख्याल ख्यालमै।
हाम्रो बाबा
बाबा नायक।
यसमा तपाईँले देखाइदिँदैन, त्यहाँको मान्छे देखाइदिँदैछ, थोरै यहाँको देखाइदिन्छ, यहाँको त त्यहाँ देखाउँछ।
ल अब त्यहाँबाट जम्प गर्छ क्या? के गरेको भाइ फेरि त्यहाँ माथि चढ्यो एउटा। साला कहाँ माथि उक्लियो त फेरि? अब त्यहाँबाट जम्प गर्छ क्या यिनीहरू? त्यहाँलाई हुँदा हुँदा रुखमा चढ्छ क्या यिनीहरू? हेर्नलाई जुम गरेर हेर्नुपर्छ, यत्रो माथिबाट जम्प गर्छ। म चाहिँ कसले जम्प गर्दैछ हो त? चिप्लियो भने त गयो त। मर यो मुजी।
हामीले त सही हान्यो पानीमा, चोट लागेन। ल हो माया
जाउँ।
अमृत झन्।
कुन च्यानल? टेमरी। सुनिल भाइ, अलिक विचार गरेर है, त्यो पाइपको चाहिँ भर नपर है।
घुमेर घुमेर अघि भर्खर चिप्लेको अहिले मेरै साथी चिप्लेको है,
धन्न म थिएर समातेँ।
टाउको फुटाउन अनि टाउको जस्ताको त्यस्तै लिएर आउँछ, अनि फुटेकै छैन।
हो? फुटाउनु पर्ने हो।
अनि बरु हामीसँग फुटाउन आउनु न।
कहाँ जम्प गर्ने केटो कता गयो? ओ भूत बगाउने भूतिया त तर्सायो त्यसले एकछिन त। कत्रो आँट आएको फेरि, ज्यान 90 केजी छ। यो ठाउँको नाम पो के अरे?
यो चोकको नाम के हो?
भोटिया दह जाने बाटो चोक भन्नु न।
हो। ले हाल।
आउँदा आउँदै बराबरी भिजिहाल्यो।
यहाँ त उताको पानी।
उहाँको बेकारै भयो त्यो।
टाउको हिट भयो क्या
त्यसैले
टाउको मात्रै हिट भयो।
थोरै विश्राम गरेर हामी चौदनी गढीका लागि अगाडि बढ्यौँ। भिडियो धेरै लामो हुने भएकोले चौदनी गढीको छुट्टै भिडियो प्रस्तुत गर्नेछु। धन्यवाद।
होइन, राजयोग छ क्या भाइ? राजयोग छ क्या हो?